रन्का।
ब्रेक भएको।
कस्तो यार, बाइकमा फेरि पछाडिको ब्रेक छैन रे कि अब के भन्नु। युके साथी, तेरो बाइक लिएर अहिले कहाँ पुग्यौ? ढक्क लाग्छ। तेल सक्यो भने थाहा भएन यार केटा। Sorry, sorry.
Hello guys, welcome to back YT मिङमा। I hope सबैजना सन्चै होला, म नि सन्चै छु। फाइनली आज अब घुम्न निस्केको, अहिले चाहिँ रुममा आयो। अनि अब आजको ब्लग चाहिँ रुमबाट स्टार्ट हुँदैछ गाइज। के कस्तो हुन्छ हेर्दै जानु होला। भिडियो मन पऱ्यो भने चाहिँ यदि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ओके गाइज, अब निस्किन लागेको। बहिनी चाहिँ यता रेडी हुँदैछ, यता छ रेडी हुँदैछ। है, घुम्न निस्केको टक्क साथीहरू आएको रहेछ नि त गाउँदेखि, अनि टक्क घुम्नको लागि बोलायो अनि जान लागेको। त्यस्तै छ गाइज। ल अहिले रुममा हो, अब निस्किन लागेको गाइज। हेर्दै जाउँ के कस्तो हुन्छ आजको दिनमा।
हाम्रो केटाहरू चाहिँ पछाडि हिँड्दै आउँछ, घुम्दै जाने नि।
डाइरेक्ट जाने कि घुम्दै जाने तर म कहाँबाट हेलो, कहाँबाट जाने भन्नु पहिला।
हेलो गाइज, त्यहाँ तलदेखि जाने कि कहाँदेखि जाने? मामा हुन्छ होला, यो तलदेखि त।
कहाँबाट सिधै त एकैछिनमा पुगिहाल्छ।
सिधै जाने? अलिकति अगाडि छ पारी।
गाडीबाट कहाँबाट जाने?
कहाँबाट जाने त नि अब? सिधै जाने चाहिँ थाहा छ, घुम्ने त कहाँदेखि घुम्ने कि यता घुम्ने यता जाने कि
यताबाट जाने।
जाने? ल हिँड्न त नि, तेल सकिँदैन फेरि। हेलो गाइस, हाम्रो राइड सुरु भयो फाइनली। अब बौद्ध जाने हो हामी चाहिँ दुईजना। टक्क लाएर हेर्दै गर्नु होला, के कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। त्यही भन्न चाहेँ। अहिले चाहिँ हामी बौद्ध हिँडेको यता डम्बु डाँडा एरियामा, यता जानुपर्ने गाइस। पछाडिको ब्रेक लाग्दैन रे कि अब के गर्नु?
होइन होला, के हो?
रन्का बुझे रन्का।
ब्रेक भएको।
कस्तो यार, बाइकमा फेरि पछाडिको ब्रेक छैन रे कि अब के गर्नु? फाइनली यो ब्लग चाहिँ मेरो त्यो सब्सक्राइबर साथीहरू छ, उनीहरूले चाहिँ ब्लग नआएको धेरै भयो, भिडियो नआएको धेरै भयो भनेर मैले आज बनाउँदैछु। त्यसको लागि हो, हेर्नु होला, त्यहाँ लाइक कमेन्ट सेयर गर्नु होला। हाम्रो राइड चाहिँ बौद्ध हिँडेको मान्छे चाहिँ कहाँ कहाँदेखि पुगिरहेको छ। युके साथी, तेरो बाइक लिएर अहिले कहाँ पुग्यौ? ढक्क लाग्छ। तेल सक्यो भने थाहा भएन यार केटा। सरी सरी, तिम्रो बाइक हामीले कुदाइदियो, सरी। मार्न पुग्यो।
अगाडिको मात्रै छ ब्रेक।
ब्रेक फेरि पछाडि छैन रहेछ है, के गर्नु त्यो मलाई थाहा भएन। एक्सिडेन्ट भयो भने मेरो यो अस्ति ब्लग हुन सक्छ। ब्लग पनि अपलोड गर्न पाइँदैन होला यार आज चाहिँ मान्छे। तर त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। होइन साथी, तर सरी है, हामी बौद्ध सिधै हिँडेर सोच्दैछु यतिखेर पेट्रोल सक्यो भने सो सरी। हेलो गाइस, फाइनली हाम्रो बौद्ध घुमघाम चाहिँ सकिसक्यो। हामी चारजना आएको, हाम्रो दुईजना साथीहरू चाहिँ आएन, उनीहरू चाहिँ अल्छी लागेर रुममै बसेको रहेछ। हामी पनि 3 राउन्ड जति हान्यौँ अनि अब निस्केको। त्यही हो, धेर बस्नु हुँदैन, फेरि रुम टाइम पुग्नुपर्छ होइन होला। देखिए अब निस्केको, नाइट भ्यू चाहिँ राम्रो आइरहेको छ। फाइनली हाम्रो राइड चाहिँ अब कम्प्लिट भयो। अहिले चाहिँ रुम फर्केको हामी चाहिँ घुमेर।
सो हेर्दै गर्नु होला। भन्दा नि अब त लगभग फाइनल हो हाम्रो भ्लग हो गाइस, होइन? अब मैले कन्टिन्यू गर्नु भएन, सो त्यसको लागि so sorry, I am so sorry. हाम्रो भ्लग कम्प्लिट भइसक्यो लगभग। आज रमाइलो भयो। जो मेरो राइडर, यसलाई चाहिँ मैले खाएर त्यस्तै अलिअलि दिएको छु, दुई चार लात होइन, खाएर बसेर। सो आजको राइड चाहिँ हाम्रो कम्प्लिट भइसक्यो लगभग। अब सिधै रुम जाने हो। मलाई रुमसम्म पिकअप गरिदिन्छु, छोडिदिन्छ यसले, अनि जान्छ केटो आफ्नो कामतिर। छुट्टी आज लागि छुट्टी नै छुट्टी दिएँ मैले, किनभने इन्जोय भयो नि त होइन। अब इन्जोय भएपछि त, मलाई इन्जोय भएपछि त मेरो कामदारलाई पनि त रमाइलो होस् न, छिटै छुट्टी दिउँ न त भन्ने कुरा हो। मजाक। ओए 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 ओए, मामाहरूको अगाडि फेरि भान्जोले, मामाहरूको अगाडि फेरि भान्जोले पारा देखाउँछ घरिघरि। मामाले कहिलेकाहीँ भान्जोहरूलाई हेप्छ, तर म त्यस्तो मान्दिनँ रे क्या। होला।